नमस्कार। प्राकृतिक तातोपानी कुण्डलाई हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। जेठ महिनाको 9 गते पनि तातोपानी कुण्डमा नुहाउने मानिसहरूको चहल पहल निकै रहेको छ। दुई पालो रहेको छ जेठ महिनाको आज 9 गतेसम्म पनि दुई पालो रहेको छ। अहिले भर्खरै महिला दिदीबहिनीहरूले नुहाएर पोखरीमा नुहाइसकेपछि बाहिर धारामा नुहाउन आउनु भएको छ। म्याग्दी जिल्लाको सदरमुकाम बेनी बजारदेखि नजिकै रहेको यो प्राकृतिक तातोपानी कुण्ड, जहाँ चाहिँ म्याग्दी नदीको किनारमा अवस्थित रहेको छ। कलकल बगिरहेको यो प्राकृतिक तातोपानी कुण्डको छेउमा यो धौलागिरी हिमालबाट बगेको यो प्राकृतिक तातोपानी कुण्डमा विशेष गरी उपचारका लागि विभिन्न ठाउँबाट आउने गर्नुहुन्छ। आजको दिनमा दुईवटा पोखरी सञ्चालन भएको छ, जहाँ चाहिँ बिहान 6 बजेदेखि साँझ 4 बजेसम्म, बेलुका 4 बजेसम्म यो मेन पोखरीमा बिहान 6 बजेदेखि 9 बजेसम्म महिला दिदीबहिनीले नुहाउनु भयो, 9देखि 12 पुरुष दाजुभाइले नुहाउनु भयो र अहिले 2 बजेदेखि 4 बजेसम्म फेरि पुरुषहरूले नुहाउनु हुनेछ। यसरी हामीले दिनमा दुई पटक नुहाउने व्यवस्था गरेका छौँ, बिहान 3 घन्टा र दिउँसो 2 घन्टा। हजुरले भर्खर मात्र हेर्दै हुनुहुन्छ भने म्याग्दी जिल्लामा रहेको सिंगा तातोपानी प्राकृतिक उपचार केन्द्रदेखि प्रत्यक्ष रूपमा तपाईँहरूले चाहिँ तातोपानी कुण्ड, प्राकृतिक तातोपानी कुण्डमा नुहाउन आउने बिरामीहरू लगायत प्राकृतिक तातोपानी कुण्डका दृश्यहरू हेरिराख्नु भएको छ। मैले अर्को साइडबाट तपाईँहरूलाई देखाउने छु र तातोपानी कुण्ड पनि देखाउने छु। चाहिँ पोखरीको साइड हो यो प्रवेशद्वार, जहाँ चाहिँ कुण्ड, मेन कुण्ड प्रवेश गरिन्छ। यो पुरुषहरूको समय सुरु भइसकेको छ। महिला दिदीबहिनीहरू नुहाइसकेपछि पुरुष दाजुभाइले नुहाउनका लागि प्रवेश गरिसक्नु भएको छ। पुरुषहरू अलिकति कम हुनुहुन्छ, महिलाहरू दिदीबहिनीहरू अलि धेरै हुनुहुन्छ। पुरुषहरू भर्खरै आउने क्रम जारी छ। यो 20 बाई 40 को पोखरीमा मजाले स्नान गर्न सकिन्छ। यो तातोपानी कुण्डको काउन्टर, जहाँ पहिला कुण्ड आइसकेपछि, कुण्डमा नुहाउन आइसकेपछि यहाँ चाहिँ यो टिकट काउन्टर हो हाम्रो। यो चाहिँ टिकट काउन्टर। यहाँ शिवालयको मन्दिर छ, भगवतीको मन्दिर छ, नवनिर्मित यो गेट भइहाल्यो। यो तल्लो बजारबाट आउने प्रवेशद्वार, यो कुण्ड बाहिरी क्षेत्र, कुण्डमा डुबिसकेपछि यसरी बाहिर आएर धारामा यसरी नुहाउन सकिन्छ र पर देखिने यो चाहिँ बाहिरी कुण्ड, जहाँ चाहिँ यहाँ पालो कुर्नु पर्दैन, जति बेला पनि आएर नुहाउन सकिने तातोपानीको दुईवटा पोखरी छ। अहिलेलाई एउटा मात्रै सञ्चालन भएको छ। भिडियो कस्तो लाग्छ हेरिसकेपछि थप जानकारीको लागि हामीलाई फोन गर्न सक्नुहुन्छ, एसएमएस गर्न सक्नुहुन्छ। Thank you.